दर्शकवृन्द नमस्कार। ललितपुरको कालीदेवी माध्यमिक विद्यालय कक्षा ५ मा अध्ययनरत 11 वर्षीय बालक समीर लुङवाले घर परिवार र विद्यालयका शिक्षकबाट माया नपाएको भन्दै एउटा चिठी लेखेर झुन्डिएका छन्। उनले उक्त चिठीमा शिक्षक तथा शिक्षिकाको नाम साथै घरका दाजु भाउजूले पनि हेला गर्ने भनेर लेखेका थिए। यति बेला हामी विद्यालयको प्रधानाध्यापकसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम कुमार चौलागाई, कालीदेवी माध्यमिक विद्यालयको प्रधान अध्यापक।
हजुर, भर्खरै मात्र एउटा घटना घट्यो तपाईँकै स्कुलमा, विशेष गरेर स्कुलमा पढ्ने विद्यार्थी एउटा बालक 5 कक्षा पढ्ने 11 वर्षको बालक।
हजुर।
वास्तवमै त्यो न्युजले यतिखेर देशमा नै तरङ्ग पैदा गरेको छ, जस्तो शिक्षकहरूलाई विशेष डर पैदा गरेको छ। अलिकति त्यो घटनाको बारेमा तपाईँले बताइदिनुहोस् न, के कसरी घटना भएको थियो, तपाईँले के कति बुझ्नुभयो?
म फ्राइडे शुक्रबार नै अफिसियली कामको लागि म यता हाम्रो जिल्ला आयोजना कार्यान्वयन इकाइमा आएको थिएँ। म त्यो काम गर्ने सिलसिलामा त्यहाँ काम गर्दै थिएँ। शनिबार त्यो घटना भएको रहेछ। मैले आइतबारको बिहान 8 बजीतिर थाहा पाएँ घटना। अनि घटना टक्क सुन्दाखेरि मलाई एकदम आफैलाई आश्चर्य लाग्यो। उसले सुसाइड गरेको पहिलो कुरो समीरले सुसाइड गर्यो भन्दा आफै आश्चर्य भएँ, किनकि ऊमा सुसाइड गर्नुपर्ने खालको त्यस्तो उसको व्यवहार देखिएको थिएन। त्यस पछाडि पारिवारिक रूपमा आर्थिक अवस्था केही कमजोर हो, तर उसलाई त्यो कुराहरूमा पनि हामीले त्यहाँ विद्यालयमा त्यस्तो केही टर्चर गराएको पनि थिएन, गर्नुपर्ने ऊ पनि थिएन। अनि स्कुलमा पनि उसको पर्फर्मेन्स राम्रै थियो। विद्यालयमा आउने एक्स्ट्रा एक्टिभिटिज पनि ऊ साह्रै रमाई रमाई काम गर्ने, पढ्नमा पनि फर्स्ट र सेकेन्ड नभए पनि मध्यम स्तरकै राम्रै थियो। न कि उसको व्यवहारका कारणले त्यहाँ दण्डित गर्नुपर्ने कुरै थिएन। तर उसले सुसाइड नोटमा शिक्षकहरूको नाम लेखिएको रहेछ। शिक्षकहरूको नाम लेख्दाखेरि मलाई पनि एउटा आश्चर्य लाग्यो। उता शिक्षकहरू पनि दण्ड धेरै पढाउनुपर्छ भन्ने टिचरहरू पनि मलाई उहाँहरूले दण्ड दिनुहुन्छ र धेरै पढाउनुपर्छ भन्ने त्यो स्वभाव पनि उहाँहरूसँग छैन।
हजुर, तपाईँलाई मैले घटनाको बारेमा सोध्दै थिएँ, घटना चाहिँ के कसरी कस्तो अवस्थामा तपाईँले बुझेअनुसार?
हजुर, मैले बुझेअनुसार, मलाई त्यहाँबाट जानकारी भएअनुसार चाहिँ उसले बेलुका 9-10 बजे राति आफ्नै घरमा घरको चुलो छेउमै भन्ने सुनेको थिएँ मैले। चुलो छेउमै चाहिँ सुसाइड गर्यो भन्ने सुनेको थिएँ। पहिला त्यो मात्र सुनेँ, अलिक पछाडि चाहिँ अनि सुसाइड नोट पनि छ भन्ने सुनेको थिएँ। त्योभन्दा बाहेक अन्य कुराहरू त्यहाँबाट मलाई जानकारी भएको थिएन। मैले सर
तपाईँ जानुभयो उक्त जुन घटना भएको ठाउँमा अथवा उक्त समीरको घरमा?
म त्यो बेला ठ्याक्कै जान सकिनँ। यता मेरो आफ्नै काम पनि थियो, काम गर्नुपर्ने पनि थियो, त्यो दिन जसरी नै काम गर्नुपर्ने। र अर्को कुरा त्यहाँ बाटो ब्लक थियो, सबै त्यताको बाटोहरू सबै ब्लक थियो। यो तिनपाने भन्ज्याङदेखिबाटै बाटो ब्लक थियो। अब त्यहाँ म ठ्याक्क पुग्नको लागि एक दिन पुरै हिँड्नु पर्थ्यो। हिँडेर जाँदाखेरि यहाँबाट अब चापा गाउँमा बाइक राखेर त्यहाँबाट हिँडेरै जानुपर्ने थियो। त्यस त्यहाँ पुग्न चाहिँ म सकेको थिइनँ।
अहिलेसम्म पुग्नु भएको छैन।
म अलिक त्यस पछाडि अब सरहरू यहीँ, अब समीरको त्यो डेथ बडी पनि यहीँ थियो। अब हिजो अन्तिम दाह संस्कार गरियो, म आफू पनि त्यहाँ गएँ, सरहरूलाई पनि यहाँ राखेँ। त्यसकारण अब यो समस्या केसहरू यतै आएको हुनाले घटना त्यहाँ घट्यो।
तर घटनास्थल पुग्नु एउटा दायित्व, उत्तरदायित्व रहँदैन र प्रधानाध्यापकको?
अनि रहन्छ त्यो समय र उपयुक्त त्यहाँनिर ऊ भइदिएको भए म जान्थेँ। 3 दिनसम्म लगातार पानी थियो, त्यो बाटो जाँदाखेरि पहिरो चलिरहेको थियो त्यहाँ। अनि मैले बिहान हाम्रो जो यता आउनुभएको थियो बिदा, शनिबारको बिदाको लागि आउनुभएको मिसहरूलाई पनि आइतबारको बिहान उहाँहरू 4 बजे राति हिँड्नु भएको थियो। 4 बजे हिँड्दाखेरि उहाँहरू 10 बजे पुग्नु भएको थियो स्कुलमा। त्यो सम्म कुराहरू मैले अपडेट गरिरहेको थिएँ।
तर प्रहरी पुग्न सक्ने, तपाईँ पुग्न नसक्ने, यो त अचम्मको विषय भयो नि एक किसिमले।
र होइन, प्रहरी पुग्न सक्ने म त्यहाँ जान्थेँ, तर यहाँ कामसँगै थियो। काम सँगसँगै भएको हुनाले मैले त्यहाँ सहायक प्रधान अध्यापक हुनुहुन्थ्यो र उहाँलाई चाहिँ त्यो घटनामा विद्यालय बन्द गर्ने कि भनेर भनिराख्नु भएको थियो। विद्यालय बन्द नगरौँ, 10 बजी विद्यार्थी आइसकेको छ, विद्यार्थीलाई त्यहाँ बन्द गर्दाखेरि विद्यार्थी त्यो घटना भएको ठाउँमा जान्छ, फेरि विद्यार्थीहरूले सिक्छ त्यहाँ। त्यसकारण त्यो बढी चाहिँ नउठिन्जेल चाहिँ स्कुललाई बन्द नगर्नुहोस् अनि 1 मिनट मौन धारण गर्नुहोस् बेलुकाको समय र भोलिपल्ट हामी शोक बिदा गरौँला भनेर मैले मिसलाई, हाम्रो सहायक प्रधान अध्यापकलाई मैले त्यसरी निर्देशन गरेको थिएँ।
हामीले बुझेअनुसार शिक्षकहरू बेलुका मात्रै जानुभयो भन्ने सुन्यौँ हामीले।
एकदम हो। अब त्यसमा चाहिँ
किन तत्कालै किन जानु भएन घटनास्थल?
होइन, तत्कालै त बिहान पनि सरहरू जानुभयो, जो अब त्यहाँ नाम लेखिएको टिचरै उहाँ पुग्नुभयो होइन, उहाँले त गएर हेरेरै आउनुभयो। त्यस पछाडि दिउँसो यताबाट गएको सरहरू पनि त्यहाँ पसेरै तल हामी तल झरेको हेरेर तल झरेको भन्नुभएको थियो। स्कुल पिरियडमा चाहिँ उहाँहरू बच्चाहरूलाई कन्ट्रोल गरेर अब 300-350 विद्यार्थीहरू छ त्यहाँ, त्यो विद्यार्थीहरूलाई फेरि कम्पाउन्ड छैन हाम्रो, सबै निर्माणको पिरियडमा छ स्कुल, त्यो बिचमा फेरि बच्चाहरू कता कता छिरेर हिँडिदिएला। अनि 2-3 जना शिक्षकहरू यहाँ इक्जामको लागि बिदामा प्रिपेयर गरेर पनि बस्नु भएको थियो। टिचर पनि अलिक कम भएको हुनाले तपाईँहरूले विद्यार्थीहरूलाई चाहिँ कन्ट्रोल गर्नुहोस् र पछाडि उताबाट प्रहरी नै आइसकेपछि तपाईँहरू जानुहोस्, त्यहाँनिर हेल्प गर्ने कुराहरूमा हेल्प गर्नुपर्छ भनेर मैले भनेको थिएँ।
खास कारण चाहिँ के होला, तपाईँले के बुझ्नुभयो? एउटा बालकले त्यसरी झुन्डिनु त्यो त सानो कुरा होइन।
हजुर,
कुनै पनि एउटा बालकलाई झुन्डिएर मरिन्छ भन्ने कुरा पनि कमै थाहा हुन्छ, त्यतातिरको नलेजै हुँदैन, तर उसले त्यस्तो गर्यो।
हुँदैन।
खास कारण चाहिँ के होला, तपाईँले के बुझ्नुभयो?
अब झुन्डिनुको ठ्याक्कै झुन्डिएरै मर्ने कन्डिसनमा भनेको त एउटा विकृत तनावै हो होइन। आफ्नो त्यो तनावलाई कन्ट्रोल गर्न नसक्नु, मनलाई कन्ट्रोल गर्न नसक्नु नै एउटा कारण हो। अब मन किन कन्ट्रोल भएन भनेर त्यसका पछाडिका केही कारण हुन सक्लान्, कारणहरू हुन्।
तर मनको कुरा गर्दा ठुलो मान्छेको मन न अलि डाइभर्ट हुन्छ, केटाकेटीको मन त त्यस्तो हुँदैन नि त।
हजुर, होइन हुन्छ। अब मैले अहिले भने अब समुदायको वातावरण, घर परिवारको वातावरण, विद्यालयको वातावरण, साथी सङ्गतको उसको वातावरण अथवा साथीहरू बिचको, साथी साथी बिचको पनि हुनसक्छ हरेक।
हजुर, मैले तपाईँलाई सोध्दैछु के कारण भनेर केही रूपमा बुझ्नुभएको होला, यहाँको आफ्नो केही आन्सर छ होला। जस्तो घरमा हामीले बुझ्दा घरबाट पनि टर्चर भएन, तपाईँसँग बुझ्दा स्कुलमा पनि टर्चर छैन, आखिर कारण चाहिँ के?
हजुर हजुर। अब उसले त्यहाँ लेखिएको छ, उसले लेख्दाखेरि मैले घर परिवारबाट माया पाइनँ, दाजु र भाउजूहरूले सहयोग गर्नु भएन, विद्यालयमा बिरामी हुँदा हुँदा पनि सरहरूले पत्याउनु भएन भन्ने कुरा त उसले सुसाइड नोटमा लेखेकै छ। त्यो सुसाइड नोटलाई सर हेर्दा विद्यालयमा ऊ बिरामी हुँदाखेरि बिरामी भएको कुरा नपत्याइदिएको कुरालाई चाहिँ त्यहाँ उसले लेखि नै आइसक्यो। अब कति के हो,
यसको मतलब उनले जुन जुन लेखे त्यो व्यक्तिहरू दोषी हुन्,
दोषी भनेर दोषी त सिधै भन्न मिल्दैन, त दोषी हो कि होइन भन्ने कुरा चाहिँ खोज्नै पर्छ, यसलाई अनुसन्धानै गर्नुपर्छ। उहाँहरू
खास गरेर त्यही कुराले नै तनाव दिएर उनले त्यसरी झुन्डिएको भन्ने कुरा तपाईँले पनि भन्नुहुन्छ।
त्यही कुराले भन्दा त्यो कुरा उसले त्यो एउटा कुरा त त्यो राखि नै हाल्यो, अर्को कुरा भन्दा उसको परिवारमा पनि तनाव त छ नि, परिवारबाट पनि त उसलाई त टेन्सन त भएर छ। किनभने मैले माया नपाउनु भन्ने, माया भन्ने बालबालिकाले चाहिने माया, माया भन्ने चिज सबैभन्दा बढी आफ्नो आमा र बुवाबाट पाउनुपर्छ, आफ्नो परिवारबाट, फ्यामिलीबाट पाउनुपर्छ, सँगै शिक्षकबाट पनि पाउनुपर्छ। उसले त्यो मायाको अभाव चाहिँ घर परिवारबाट पनि गर्यो, विद्यालयबाट पनि उसले गर्यो, उसको नोटलाई कोटिङ गर्दा।
पछिल्लो समय सोसल मिडियामा यो ठ्याक्कै एकदमै इस्यु नै बनेको छ।
हजुर
एउटा बालकले यस्तो गर्यो भन्दा हाइली सेन्टिमेन्ट जोडिएको छ, कस्तो शिक्षा दिँदैछौँ त हामीले भन्ने क्वेसन एकदमै उठेको छ है।
हजुर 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 हजुर
विद्यालयमा यस्तो भयो, बालकको यस्तो भयो, जिम्मेवार व्यक्ति त तपाईँ हुनुहुन्छ, यसको आन्सर त पक्कै पनि तपाईँले दिनुपर्छ।
हजुर।
जस्तो किन गर्यो बाबुले यस्तो, राम्रो शिक्षा भएन अथवा के भएन भन्ने कुरा के दिनुहुन्छ? यो टोटल उठेको इस्युको कस्तो शिक्षा दियो त बच्चालाई?
अब शिक्षाभन्दा मेन कुरो व्यवहार हो। अब शिक्षा नै व्यवहार हो, व्यवहार शिक्षा। व्यवहार त बालबालिकाहरूलाई देखाउने, प्रदर्शन गर्ने व्यवहार विद्यालयमा कस्तो हुनुपर्ने, समुदायमा कस्तो हुनुपर्ने, घर परिवारमा कस्तो हुनुपर्ने, साथीबिच कस्तो हुनुपर्ने र समग्रमा विद्यालय जहाँ के अरे त्यो एउटा बालक जहाँ जहाँ इन्भल्भ हुन्छ त्यहाँका त्यो ठाउँको वातावरण कस्तो हुनुपर्छ, यो महत्त्वपूर्ण कुरा यहाँ छ। कहिलेकाहीँ बालबालिकाहरूको अनुकूल नभइकन प्रतिकूल वातावरण भइदिँदाखेरि बालबालिकाहरूले यस्ता नेगेटिभ कुराहरू सोच्न सक्छन्।
यहाँ त डर भयो त, शिक्षकहरूलाई पढाउन डर भएन?
भयो, अब यसले त समस्या ल्यायो, भोलि घटनाहरू दिन प्रतिदिन यसै जान। अब एउटा शिक्षकले विद्यार्थीलाई मायाका साथसाथै गाली गर्न पाउने कि नपाउने भन्ने कुरा पनि रह्यो होइन। अब गाली गर्दाखेरि कस्तो ठिक छ, यो मामिला चाहिँ हो, गाली गर्दाखेरि कम्तीमा पनि भावनात्मक रूपमा चोट नपुग्ने गरी गाली गर्नुपर्छ भन्ने कुरामा चाहिँ म पनि छु, म पनि त्यसमा विश्वास गर्छु। गालीको अर्थ दण्ड होइन, गालीको अर्थ सुधारका लागि प्रेरणा हो।
हजुर, त्यहाँनिर जस्तो स्थानीय रूपमा केही जातीय कुरा पनि उठ्यो, सानो जात अथवा गरिबहरूलाई हेपिन्छ भन्ने कुरा पनि गर्नुभयो उहाँहरूले, होइन?
हजुर
के हो त्यो चाहिँ खास?
हजुर। यो कुरामा त म उहाँहरूलाई लाग्यो होला होइन, अब अलिक घटना हेर्दाखेरि सर त्यस्तो लाग्यो होला, तर त्यो कुरालाई म अभिभावकज्यूहरूमा उहाँहरूलाई मैले स्वीकारिनँ यो कुरा, माफ गर्नु होला होइन। जात एउटा विद्यालय त एउटा यस्तो ठाउँ हो जहाँ हाम्रो समाजमा रहेका विभेदहरूको अन्त्य गर्ने र अन्त्य हुनुपर्छ भनेर सिकाइन्छ त्यहाँ, अन्त्यको लागि प्र्याक्टिस गरिन्छ त्यहाँ भने त्यो ठाउँमा विभेद गरिँदैन। र
जो उनले नाम लिएका छन् तिनी के अरे उहाँहरू जुन टिचर हुनुहुन्छ उहाँहरूको व्यवहार चाहिँ कस्तो थियो?
हजुर, उहाँहरूको त्यस्तो व्यवहारमा त्यसरी विभेद गर्ने, दण्डित गरिहाल्ने यस्तो खालको व्यवहारहरू मैले भएन। फेरि मैले उहाँहरूलाई भनेको थिएँ, कम बोल्दाखेरि पनि विचार पुऱ्याउनुपर्छ है, हामीले बालबालिकाहरूसँग बोल्दा विचार पुऱ्याउनुपर्छ। अनि त्यस पछाडि दण्ड दिँदाखेरि पनि दण्डी दिनुपर्ने कुराहरू छ भने, केस छ भने त त्यो त मसँग थाहा हुनुपर्छ। भोलि तपाईँहरूले पिट्दैन होला, केही होला फेरि। त्यस कारण तपाईँहरूले पिट्ने होइन, गाली गर्ने होइन, गाली गर्ने होइन, सम्झाउने कुराहरू पाइन्छ, सम्झाउन त पाइन्छ, तर उसलाई अब लज्जित हुने गरी गाली गर्नु भएन, पाइएन। साथीहरूको अगाडि लज्जित बनाउने काम पनि गर्नुहुन्न र दण्ड पनि गर्नुहुन्न। र तपाईँहरूले साँच्चै एउटा विद्यार्थीले दण्ड नै पाउनुपर्ने खालका त्यस्ता गल्ती कमी कमजोरी गरेको छ भने त्यो कुरा मलाई जानकारी हुनुपर्छ भनेर मैले उहाँहरूलाई भनेँ।
बच्चाले बिरामी भएको बेलामा पनि मलाई होइन कुटपिट गरियो, मलाई माया गरिएन भनेर भनेको छ।
हजुर, त्यहाँ लेखिएको रहेछ। यो चाहिँ मलाई नि आफैलाई पनि अब त्यो कुराहरूमा चाहिँ सरहरूले यदि त्यसै गरिएको हो भने त्यसमा चाहिँ उहाँहरूले आफ्नो कमजोरी महसुस गर्नुपर्छ। विद्यार्थीले त्यहाँ लेखिदिएको छ, अब अहिले त हामीसँग समीर छैन होइन,
गल्ती शिक्षकहरूको रहेछ भने सजाय दिनुहुन्छ तपाईँहरू?
त्यो मजाले म दिन्छु। त्यसको लागि त मैले किन दिनुपर्छ भने यदि उहाँहरूको कमी कमजोरी गल्ती भेटियो भने मैले त्यो अभिभावकहरूलाई त्यो विद्यालयमा हाम्रा बालबालिकाहरू सुरक्षित छन् भन्ने कुरा महसुस गराउनको लागि पनि मैले उहाँहरूलाई कारवाही गर्नुपर्छ, तर उहाँहरूले गरेको कमी कमजोरी प्रमाणित हुनुपर्छ।
शिक्षक अथवा विद्यालयको गल्ती भयो भनेर त्यो जुन त्यो गाउँ छ उहाँहरूले भन्नुभएको छ होइन, यो न्याय नपाएसम्म हामीले चल्न दिँदैनौँ स्कुल भन्ने कुराहरू पनि गर्नुभएको छ।
हजुर हजुर
फर्दर तपाईँहरूले कसरी स्टडी गराउनुहुन्छ त्यहाँ? विद्यार्थीहरू त एकदमै डर अथवा त्रासयुक्त भएका छन्।
हजुर। त्योभन्दा पनि अब हामी काउन्सिलिङ गर्छौँ। सबैभन्दा पहिले अभिभावकज्यूहरूको उहाँहरूका पनि कुरा सुन्छौँ, उहाँहरूलाई पनि बोलाउँछौँ विद्यालयमा। त्यस पछाडि हामी बालबालिकाहरूलाई पनि बोलाउँछौँ, हाम्रा शिक्षकहरूलाई पनि हामी राख्छौँ। विद्यालय व्यवस्थापन समिति पनि छ, हामी सबैजना बस्छौँ। घटनाको खास कारण हामीलाई लागेको हाम्रो तहबाट हामी आफै पनि खोज्ने प्रयास गर्छौँ, किनभने हामी त विद्यालय पुगेकै छैनौँ, घटना भएदेखिबाट पुगेकै छैनौँ। हामी आफै पनि प्रयास गर्छौँ। प्रयास गर्दाखेरि हामी अब कति सफल हुन्छौँ। त्यस पछाडि प्रहरी आफैले पनि अनुसन्धान गर्दैछ, उसलाई अनुसन्धान गर्न पनि सहज वातावरण तयार गरिदिन्छौँ हामी विद्यालयमा, समुदायमा। त्यसपछि हामी यी काम गरिसके पछाडि हामी अभिभावककै अगाडि नै यो घटनाको छानबिन गरिदिइसकेपछि कम्तीमा पनि उहाँहरूले आफ्नै आँखा अगाडि देखेपछि सत्य वा गलत उहाँहरू आफैले देख्न पाएपछि त पक्कै पनि विद्यालयप्रति उहाँहरूको विश्वास बढ्छ भन्ने मलाई विश्वास छ।
हजुर, हामी अन्त्यमा आएका छौँ। सम्पूर्ण देशका विद्यालयहरूका विद्यार्थीहरूलाई के भन्नुहुन्छ तपाईँले? यति सानो उमेरमा यस्तो कार्य गर्नु के जवाब दिनुहुन्छ उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? कस्तो वातावरण दिँदा उपयुक्त हुन्छ भन्नुहुन्छ?
म पहिलो कुरा ती साना र देशभरका भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने प्लिज हामीले नक्कल गर्नु हुँदैन। बालबालिकामा नक्कल गर्ने एउटा बानी हुन्छ, तर नकारात्मक कुराको नक्कल गर्नु हुँदैन जसले हामीलाई हानि नोक्सानी पुर्याउँछ। आज मिडियाहरू छ, सोसल मिडिया छ, टेलिभिजनहरू छ, हरेक कुराहरू हाम्रो भाइ बहिनीहरूको हातमा छ। हामीले त्यसलाई उपयोग गर्दाखेरि पनि आफूलाई फाइदा पुग्छ भने, राम्रो लाग्छ भने राम्रा कुराहरूलाई हेरिदिउँ र नराम्रा कुराहरूलाई अनुकरण नगरौँ, नक्कल नगरौँ। ठिक समाजमा कहिलेकाहीँ त्यस्ता घटनाहरू घटिन्छन्, त्यो देखासेखी नगरौँ। आफ्ना बुबा आमालाई कहिलेकाहीँ बुबा आमा शिक्षकहरूले गाली गर्नुहुन्छ, माया पनि गर्छ, जसले माया गर्छ उसले गाली पनि गर्छ, तर कहिलेकाहीँ दिएको गालीबाट समाजमा भएका यस्तै दुर्घटनाहरू जस्तै म गर्छु भन्ने मनमा कहिले पनि नपालौँ। र अर्को कुरो, शिक्षकहरूले बालबालिकाहरू सबै उस्तै र एउटै भावनाका हुन्नन्, कोही एकदम कठोर हुन्छन्, कोही कोमल हुन्छ। त्यसैले बालबालिकाहरूलाई भावनात्मक रूपमा चोट पुग्ने गरी कुनै पनि कामहरू नगरौँ र कुनै शब्द पनि नबोलौँ, हाम्रा गतिविधिहरू पनि नदेखाउँ। त्यसले बालबालिकाहरूलाई अत्यन्त मैत्रीपूर्ण उनीहरूको विश्वास जित्नका लागि हामी पनि बालबालिका जस्तै बन्देर कक्षा कोठाभित्र शिक्षण गर्ने अभ्यास गरौँ। अनि अर्को, हाम्रो समुदायमा जो बस्नुहुन्छ अभिभावकज्यूहरू, प्लिज तपाईँहरूले पनि जोखिमयुक्त ठाउँहरूमा आफ्ना बालबालिकाहरूलाई नपुर्याइदिनुहोस्। न कि
त्यो परिवारलाई न्याय अब कसरी दिनुहुन्छ, न्याय कसरी दिलाउनुहुन्छ? एउटा गरिब परिवारको होइन छोरा रहेछ, एक्लो हुन त दुईवटा छोरा तर एकजना लठ्यौरो हुनुहुँदो रहेछ, उहाँ नै सहारा हुनुहुँदो रहेछ। न्याय चाहियो भन्नुहुन्छ उहाँहरूले, कसरी न्याय पाउनुहुन्छ होला?
अब समुदायको हकमा हामीले खोज अनुसन्धान गर्ने ठाउँ अथवा त्यो अधिकार कमै हुन्छ। समुदायमा के भयो भने बुझ्नलाई हामीले सक्छौँ। समुदाय यसको अर्थ उहाँहरूको परिवारमा, किनभने बच्चाले त परिवारलाई पनि कोड गरेको छ, त्यहाँ प्रहरीले त पक्कै पनि खोज र अनुसन्धान गर्छ। तर विद्यालयको हकमा चाहिँ अब आज म भोलि आज म विद्यालय पुग्छु, आज विद्यालय पुगिसके पछाडि अब भोलिबाट म अभिभावकज्यूहरूलाई अनुरोध गर्छु विद्यार्थीहरूलाई सहज रूपमा पठाइदिनुहोस्, न कि यसको हामीलाई खोज र अनुसन्धान गर्न सहयोग पुगोस्। बालबालिकाहरूलाई त्रासपूर्ण वातावरण छैन भन्ने कुरा म पहिला विश्वस्त बनाउँछु र म अनुसन्धान गर्छु, खोज अनुसन्धान गर्छु। साँच्चै शिक्षकहरू दोषी हुनुहुन्छ भने उहाँहरूलाई दिने एउटा न्याय भनेको दोषीलाई कारवाही गरेर हो।
हस्, धन्यवाद तपाईँलाई समयको लागि, हृदयदेखि धन्यवाद।
हस्, thank you, हजुरहरूलाई पनि धन्यवाद।